नेपाली क्रिकेट फ्यानलाई यति चाहिँ के भन्न चाहन्छु भने धेरै ठुलो कोचको एक्सपेक्टेसन नगरौँ। यहाँ विभिन्न मिडियाहरूले ब्रेन लारा, अजय जडेजा जस्ता ठुला ठुला नाम, वेस्ट इन्डिजबाट ठुला नाम, साउथ अफ्रिकाबाट ठुला नाम, अस्ट्रेलियाबाट ब्राड हज जस्ता ठुला ठुला खेलाडीहरू नेपाली राष्ट्रिय क्रिकेट टिमको कोचमा आउने भन्दै भिडियो बनाइरहेको देखिएको छ। र जहाँसम्म मलाई लाग्छ यो सरासर गलत हुन्छ। र अजय जडेजा जस्ता, ब्रेन लारा जस्ता, कतिपयले ब्रेन लाराको पनि नाम लिइरहेका छन्, यस्ता खेलाडीहरू, यस्ता धुरन्धरहरू नेपाली राष्ट्रिय क्रिकेट टिमसँग जोडिँदैनन्। किन जोडिँदैनन् भन्दाखेरि पहिलो कुरो त नेपालले एफोर्ड गर्न सक्दैन। नेपाली राष्ट्रिय क्रिकेट टिमलाई त्यो लेभलको कोच चाहिएको छ यति बेला, तर क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले त्यो लेभलको पैसा खर्च गर्न सक्दैन। किनभने मोन्टी देसाईलाई हेर्दाखेरि मोन्टी देसाई 14,000देखि 16,000 डलरमा नेपालमा आएका हुन्। यस्ता ठुला ठुला कोचहरू 14,000, 15,000, 16,000 डलर, म्याक्सिमम राखौँ 20,000 डलरसम्म आउने कोचहरू यिनीहरू होइनन्। किनभने यिनीहरूले एउटा खेलमा कमेन्ट्री गरेको मात्र पनि धेरै नै पैसा लिन्छन्। एउटा टुर्नामेन्टमा कमेन्ट्री गरेको या आफ्नो इन्टरभ्यू दिएको पनि यिनीहरूले धेरै धेरै ठुलो पैसा लिएका हुन्छन्। यिनीहरूको लागि 15-16 हजार मन्थली घर छोडेर आएर अर्काको देशमा आएर ट्रेनिङ गराउनु भनेको त्यति सजिलो छैन र यिनीहरूले गर्न पक्कै पनि सक्दैनन्। यो यिनीहरूको लागि, हाम्रो लागि ठुलो रकम हो, तर यिनीहरूको लागि कुनै पनि ठुलो रकम भने यो होइन। र उनीहरूले आफ्नो एउटा इन्टरभ्यू दिँदा मात्रै, फोटो खिचाउँदा मात्रै पनि केही पैसाहरू लिने गर्छन् भने त्यो लेभलको खेलाडीहरू नेपाली राष्ट्रिय क्रिकेट टिममा आएर नेपाली राष्ट्रिय क्रिकेट टिमलाई कोच गरेर क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले एफोर्ड गर्न सक्दैन। ब्रेन लाराले पहिले भनिसकेका छन्, म नेपाली क्रिकेटसँग काहीँ कतै जोडिन त चाहन्छु, तर एज अ कोच भने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले मलाई एफोर्ड गर्न सक्दैन। हामी एउटा के सोचिरहेका छौँ भने यति बेला जब क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले भ्याकेन्सी एनाउन्स गरिसकेको छ, त्यस पश्चात हामीले के बुझ्न जरुरी छ भने हाम्रोमा आउने लगभग एउटा लेभलको कोच हुनेछ, जुन एउटा C3 लेभलको कोच खोजिरहेको छ र 5 वर्ष एक्सपिरियन्स भएको कोच क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले खोजिरहेको छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यो भ्याकेन्सी एनाउन्स गर्नुभन्दा अगाडि ठुला कोचहरूसँग पनि, पक्कै पनि ठुला खेलाडी, एक्सपिरियन्स कोचहरूसँग पनि समन्वयन गर्ने कोसिस गरेको थियो, तर त्यो कोसिसमा क्रिकेट एसोसिएसन अफ नेपाल can सायद सफल नभएको हुनसक्छ। त्यही कारणले गर्दाखेरि अन्त्यमा भ्याकेन्सी एनाउन्स गर्नुपर्ने एउटा मजबुरी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई आएको छ। किनभने त्यो लेभलको कोच ल्याउन त्यही लेभलको पैसा तिर्नुपर्छ, त्यही लेभलको फेसिलिटीहरू उनीहरूलाई दिनुपर्छ र त्यो अहिलेको लागि अहिले क्रिकेट एसोसिएसन अफ नेपाल पहिलाभन्दा केही अलिकति माथि उठे तापनि आर्थिक रूपमा त्यो लेभलमा पुगेको छैन कि ब्रेन लारालाई ल्याएर, अजय जडेजालाई ल्याएर या साउथ अफ्रिकाको ठुलो कोचलाई ल्याएर जसले भारतीय क्रिकेट टिमलाई प्रशिक्षण गरिसकेका छन्, वेस्ट इन्डिजका ठुलो कोच ल्याएर, यस्ता ठुला कोचहरूलाई ल्याएर कोचिङ गर्ने अवस्थामा यति बेला नेपाली क्रिकेट छैन। हो, केही वर्ष लाग्न सक्छ, हुन सक्छ पछि। त्यही भएर अहिले हामीले भनेको राम्रो कोच जो एक्सपिरियन्स छन्, ठुला नाम नभए पनि जसले धेरै कोचिङ गरिसकेका छन्, जुन क्यानको एउटा मापदण्ड छ त्यसलाई फुलफिल गरेको कोचहरू, एसोसिएट्स राष्ट्रबाट पनि टप कोचहरू सायद आउन सक्ने सम्भावना रहेको छ। तर देखिएको नाम जुन अजय जडेजा, ब्रेन लारा, ब्राड हज जस्ता नामहरू छन्, यी नामहरू पक्कै पनि आउने छैनन्। तर जो आउनेछ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले बेस्ट आउनेछ। र नेपाली क्रिकेट फ्यानहरूलाई चाहिँ यति भन्न मन लागेको छ कि त्यो लेभलको एक्सपेक्टेसन अहिलेबाटै नराखौँ र किनभने पछि त्यसले गर्दा हामी आफै निराश हुनुपर्ने हुनसक्छ। ल्याउन सक्ने भए क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले भ्याकेन्सी एनाउन्स गर्नुभन्दा अगाडि नै ल्याइसक्थ्यो। तपाईँलाई के लाग्छ यो विषयमा आफ्नो प्रतिक्रिया राख्न नभुल्नु।